आज अब हामी रियल नम्बरको सेकेन्ड कन्टेन्टमा डिस्कस गर्न गइराखेका छौँ। This is interval of the real number. Real नम्बरमा हुने गरेका इन्टरभलहरूलाई कसरी बुझ्ने र त्यो भित्र हुने गरेको न्युमेरिकलहरू के के छ त मेजर क्वेसन इक्जाममा आउन सक्ने भन्ने विषयमा आज हामी डिस्कस गर्दैछौँ है त। फर्स्टमा मैले के बुझाउन खोजेँ त यहाँनिर भन्दा, रियल नम्बरभित्र पर्ने नम्बरहरू चाहिँ हामीले प्रायः धेरै स्टुडेन्टले कस्तो बुझिरहेको हुन्छौँ भने इन्टिजरहरूको कन्टेन्टलाई मात्रै रियल नम्बरको नम्बर भनेर बुझिरहेको हुन्छौँ, तर इन्टिजरको कन्टेन्ट मात्रै रियल नम्बरको कन्टेन्ट हुँदैन। डेसिमल, नन डेसिमल, नेचुरल नम्बरदेखि लिएर सबका सब नम्बरहरूको कलेक्सन रियल नम्बर हो। त्यसको रिप्रेजेन्टेसन बुझाउनको लागि सामान्य मैले एउटा नम्बर सिस्टमको डायग्राम देखाएँ, जुन माइनस इन्फिनिटीदेखि इन्फिनिटीसम्म लाइ गरिरहेको रियल नम्बरको होल कलेक्सन छ भने यहाँनिर हेर त इन्टिजर, मैले यो रेड साइनमा लेखेको सबै इन्टिजर्सहरू हेर त, 1, 2, 3, 4, 5, 0 सेन्टर पोइन्ट भयो, -1, -2, -3, -4। प्राय जेनरिक हाम्रो माइन्डमा नम्बर सिस्टम रियल नम्बर भनेपछि हामीले प्राय यो नम्बरहरूलाई मात्रै बुझिरहेको हुन्छौँ, इन्टिजर क्यारेक्टरको नम्बरलाई मात्रै। तर एक्चुअलमा रियल नम्बर त त्योभन्दा बाहेक यहाँ भित्र पर्ने हरेक डेसिमल क्यारेक्टरहरू पनि त रियल नम्बर हुन्छ। जस्तै यहाँ हेर त एकचोटि, यो 0 भयो, यो 1 भयो भने 0 र 1को भित्रै पनि त यहाँ इन्फाइनाइटली मेनी नम्बर सिस्टमहरू छ नि त। हेर त यहाँ भित्र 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 पर्ने, जस्तै मैले एउटा 1/2 लेखेँ, यसको बिचमा पर्ने 0.1 भन्ने नम्बर यहाँ होला, 0.9 भन्ने नम्बर होला, 0.8 भन्ने नम्बर होला, 0.88 भन्ने नम्बर छ, 0.15 भन्ने नम्बर छ। रियल नम्बरमा त कुनै पनि दुईटा भेरी बेसिक लेभलको इन्टरभलभित्र पनि छ नि इन्फाइनाइट मेनी नम्बर सिस्टमहरू हुन्छ। त्यो भएको कारणले पहिलो सुरुमा के बुझ्नु पर्यो त भन्दा रियल नम्बरमा इन्फाइनाइटली मेनी नम्बर सिस्टमहरू इन्क्लुड भएर बसेको हुन्छ। त्यही भएर सेटमा जस्तो हामीले इन्डिभिजुअल नम्बरहरूमा रिप्रेजेन्ट गर्न मिल्दैन रियल नम्बरको कलेक्सनहरूलाई। So we need the interval. त्यही भएर इन्टरभल अफ रियल नम्बरको यो कन्टेन्ट चाहिँ अब हामीलाई चाहिन्छ, हामी त्यो कन्टेन्टमा डिस्कस गर्नेवाला छौँ। सो मैले त्यही भएर नेक्स्टमा अब लान खोजिरहेको छु, यसको कन्सेप्टको लागि हामीले के के चाहिँ हेर्नुपर्छ त, इक्जाममा मेजरली हामीलाई आउने कुरा के के त भनेर बुझाउनलाई म अलिकति सुरुमा ब्याकअपको कुरा जोइन गरिरहेको छु। त्यसपछि हामी केमा जानेवाला छौँ त भन्दा अहिले रियल नम्बरको इन्टरभलहरूको न्युमेरिकल क्यालकुलेसन कसरी आउँछ त इक्जाममा, त्यो मोडेलमा म एकछिनमा तिमीहरूलाई कुरा गराउँछु है त। ल ओके, अब मैले के भने यहाँ आसी ओके इन्टरभलहरू त हामीलाई चाहिने भयो नम्बरहरूको कलेक्सन रिप्रेजेन्ट गर्न रियल नम्बरमा we need the interval. त्यो इन्टरभलहरू चाहिँ कस्तो कस्तो टाइप्सको इन्टरभलहरू डेभलप भएको छ त? So this is the types of interval. अब इन्टरभलहरूको टाइपमा हामी के के हेर्छौँ त भन्दा मेजरली यो चारवटा टाइप्सहरूमा हामी डिल गर्छौँ। के के? फर्स्टमा हेर त, यसलाई भन्ने गरिन्छ ओपन इन्टरभल। यो ब्राकेट जुन छ ओपन ब्राकेट, ओपन ब्राकेटले इन्क्लोज गरेको क्यारेक्टरको नाम के हो त? Open interval. Meaning के त भन्दा कुनै पनि ए भन्ने पोइन्टबाट बी भन्ने पोइन्टसम्म पर्ने सबै नम्बरहरूको कलेक्सन यहाँभित्र छ भनेर ब्राकेटमा यसलाई के गरेको छ? इन्क्लोज गरेको छ। कुन ब्राकेटमा भन्दा ओपन ब्राकेटमा। यो ब्राकेटलाई हामी के भन्ने गर्छौँ त? This is a open bracket है त। अब यो ओपन ब्राकेटमा भएपछि के हुने, क्लोज ब्राकेटमा भएपछि के हुने, यो कन्टेन्ट चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अर्को इन्टरभलको नाम के छ भन्दा close interval, denoted by this close interval symbol. यो क्लोज ब्राकेटको साइनलाई युज गर्ने गरिन्छ। अब यसलाई सेट बिल्डर फर्ममा सेटको रिप्रेजेन्टेसनमा लेख्ने हो भने के लेखिन्छ त भने मिनिङ हेर है, यो एदेखि बीसम्म पर्ने नम्बरहरू सबैलाई आर्बिटरी नम्बर कति एजुम गरेको? X. These all x such that this x is lie between one, sorry, A to कति त बी। एदेखि बीसम्मका पर्ने सबै नम्बरहरूलाई यक्स भनेको छ भने त्यो यक्सहरू चाहिँ यहाँभित्र पर्छ भनेर ओपन इन्टरभलले इन्डिकेट गर्न खोजेको। तर यो ओपन इन्टरभलको मिनिङमा हामीले मेजरली बुझ्नुपर्ने कुरा के छ त भन्दा ओपन इन्टरभलमा यो जुन दुईतिर राखिएको इन पोइन्ट जुन छ नि ए र बी भन्ने, त्यो ए र बीको इन पोइन्ट चाहिँ त्यो इन्टरभल भित्रको नम्बरहरूमा छैन है। यो चाहिँ हामीले क्लियरली बुझ्नुपर्ने हुन्छ। त्यसै गरी क्लोज इन्टरभलमा चाहिँ के हुन्छ त भन्दा ए र बी भित्र पर्ने गरेका सबै नम्बरहरू त छँदैछ, ए पनि इन्क्लुड छ, बी पनि इन्क्लुड छ भन्छ क्लोज इन्टरभलले चाहिँ। जस्तै 1, 5 भन्ने इन्टरभलको नम्बर मैले लेखेँ भने ओपन इन्टरभलमा कुरा गरिरहेको छु भने 1 र 5को भित्र पर्ने सबै नम्बरहरू यहाँ सेटभित्र छ, तर 1 चाहिँ छैन र 5 पनि के त छैन। तर यही कुरा क्लोज इन्टरभलमा आयो भने के बुझ्न पर्यो त? 1 र 5को भित्र पर्ने सबै नम्बरहरू छ यहाँभित्र, अनि 1 पनि यहीँभित्र छ, 5 पनि यहीँभित्र छ भनेर बुझिन्छ क्लोज इन्टरभलमा चाहिँ। सो स्टुडेन्ट्सहरूले के बुझ्नु पर्यो त भन्दा यो इन्टरभल र यो इन्टरभलको बिचमा जम्मा दुईवटा नम्बरको मात्रै डिफ्रेन्स छ, जम्मा दुईटा।
जस्तै मानौ यहाँभित्र 1 करोडवटा नम्बर छ भने यहाँभित्र 1 करोड प्लस 2वटा नम्बर छ भनेर बुझ्नु पर्यो कि हो। त्यो दुईटा नम्बर चाहिँ के के त भन्दा 1 एन्ड 5। 1 र 5 भन्दा बाहेक अरू सबै नम्बर यहाँ पनि जे जे हुन्छ यहाँ पनि त्यही त्यही नै हुन्छ, मात्रै यो दुईटा नम्बर चाहिँ क्लोज इन्टरभलमा के हुन्छ, बढी हुन्छ। So close interval contains the boundary point also. Close इन्टरभलले चाहिँ बाउन्ड्री पोइन्टलाई नि के गरे हुन्छ, कन्टेन गरेको हुन्छ। यति मात्रै जम्मा डेभिएसन हो, डिफरेन्स हो। अरू सबै इन्टरभलहरूमा पर्ने नम्बर, इलिमेन्ट, कन्टेन्ट सबैको मिनिङ के हो त, सेम। अब यो दुईटाको मर्ज फर्म, मिक्स फर्म हो यो र यो चाहिँ। हेर त, एकतिर लेफ्टतिर ओपन, राइटतिर क्लोज भयो भने ए र बी भित्रको सबै नम्बर पर्छ, तर ए चाहिँ पर्दैन, बी चाहिँ पर्छ भनेको। ए र बी भित्रको सबै नम्बर पर्छ, तर ए पर्छ, बी चाहिँ के त पर्दैन। अर्थात् यसमा भएको इलिमेन्ट भन्दा यसमा कतिवटा इलिमेन्ट बढी छ, दुईटा। यसमा जम्मा कतिवटा इलिमेन्ट बढी छ, एउटा। यसमा पनि कतिवटा इलिमेन्ट बढी छ त, एउटा। एउटा एउटा इलिमेन्टतिर क्लोज अनि एउटा एउटा इलिमेन्टतिर ओपन भएको भएर यो चारवटा खालका इन्टरभल्सहरू पो युज गरेर न्युमेरिकल क्यालकुलेसनहरू, बडिजहरू, एप्लिकेसन्सहरू रियल नम्बरको इन्टरभलभित्र हामीले युज गर्ने गर्छौँ। अब यो साइडमा मैले के लेखेको भन्दा हामी रियल नम्बरको न्युमेरिकल बडिजहरूको इन्टरभलमा क्यालकुलेसन गर्दाखेरि छ नि, त्यसको भिजुअलाइज क्यारेक्टर यदि माइन्डमा ल्याउन सक्यौँ भने त्यहाँभित्र इन्क्लुड भएको नम्बरहरूमा क्यालकुलेसन गर्न हामीलाई सजिलो हुन्छ। त्यो भएको कारणले गर्दा त्यो इन्टरभलहरूलाई यदि फिगरमा रिप्रेजेन्ट गर्नु पर्यो भने जेनरिक तरिकाले हामी कसरी फिगर रिप्रेजेन्ट गर्छौँ त भन्दा एउटा रियल लाइन प्लट गर्छौँ, माइनस इन्फिनिटीदेखि इन्फिनिटीसम्म लाइ गरेको रियल लाइन, अनि कहाँदेखि कहाँसम्मको पोइन्ट छ भनेर त्यो दुईवटा पोइन्टहरूलाई यसरी इन्डिकेट गरेर यहाँदेखि यहाँसम्म पर्ने जति पनि यो लाइनमा पर्ने नम्बरहरू छन् नि, हेर त यो लाइनमा परेका एभ्री नम्बरहरू चाहिँ यो इन्टरभलभित्र पर्ने नम्बरहरू हो भनेर यसरी फिगरको रिप्रेजेन्टेसन गर्ने गरिन्छ। अनि यो फिगर यहाँ मैले देखाउनुको एउटा अब्जेक्टिभ छ, त्यो के भन्दा ओपन इन्टरभल र क्लोज इन्टरभललाई फिगरमा रिप्रेजेन्ट गर्दा संसारभरि वर्ल्ड वाइड नै एउटा स्ट्रक्चरमा डिनोट गर्ने गरिन्छ। त्यो स्ट्रक्चर बुझाउनको लागि मैले यो दुईटा फिगर यहाँ डिस्प्ले गरेको। जस्तै ओपन इन्टरभल हो भने कसो गरी फिगर प्लटिङ गर्ने गरिन्छ, कहाँदेखि कहाँसम्म रेन्ज त इन्डिकेट गर्नै परिहाल्यो, हामीले क्लोज गर्नै परिहाल्यो। तर यो जुन जहाँदेखि जहाँसम्म भनेर हामीले दुईतिरको बोर्डर पोइन्टहरूलाई यसरी इन्डिकेट गरिरहेको छौँ नि सर्कलले, हेर त, यो चाहिँ बोल्ड गर्ने कि नगर्ने भन्ने कुराले ओपन र क्लोजको इन्डिकेसनलाई कम्प्लिट गर्छ। यदि बोल्ड गरिएको छैन भने यो ओपन इन्टरभलको सिम्बोल हो, त्यो इन पोइन्टमा यसरी बोल्ड गरिएको छ भने कुन इन्टरभलको सिम्बोल हो त, क्लोज इन्टरभलको सिम्बोल हो। अहिले मैले ए र बी दुइटै क्लोज बनाएको भएर यहाँ पनि बोल्ड गराइरहेको छु, यहाँ पनि बोल्ड गराइरहेको छु। दुइटै ओपन भएको भएर यहाँ पनि बोल्ड छैन, यहाँ पनि बोल्ड छैन। तर यो इक्जाम्पलमा हेर त, एमा चाहिँ क्लोज छ, बीमा चाहिँ ओपन छ भने एमा चाहिँ बोल्ड गराएँ, बीमा चाहिँ बोल्ड गराएको छैन। यसरी इन्टरभलहरूलाई रिप्रेजेन्ट गर्ने हो रियल लाइनमा भने यस्तो टाइपको इन्डिकेसन युज गर्ने गरिन्छ। न्युमेरिकल बडीमा यो इन्डिकेसनको एप्लिकेसनबाट मात्रै कुरा अलि राम्रोसँग अलि भिजुअलाइज क्यारेक्टरमा देखिने बुझिने भएको कारणले गर्दा अलिकति यो ज्योमेट्रिकल स्ट्रक्चर पनि हामीले बुझ्न जरुरी छ। अब इक्जाममा ठ्याक्रक्कै यति कन्सेप्टहरूलाई लिएर क्वेसन चाहिँ के आउँछ त भन्दा क्वेसन आउँछ यस्तो लगाएर। This is the question for examination. एकदमै मोस्टली इम्पोर्टेन्ट सोध्ने क्वेसन मध्येको एउटा क्वेसन पर्छ है। यो चाहिँ हरेक लेभलमा मैले भनिरहेको छु, यो प्लस टूतिर पनि एप्लाई हुन्छ, यो ब्याचलरको टेक्निकल कोर्सहरू पढ्ने ठाउँमा जहाँ रियल नम्बर पढाइ हुन्छ त्यहाँनिर यो कन्टेन्टबाट क्वेसन सोधिराखेको छ। अब म आज यसैको न्युमेरिकल सोल्युसन कसरी गर्ने भन्ने कुराको आइडिया डेभलप गरिरहेको छु। अहिलेसम्म मैले अगाडि बढाएको कन्टेन्टहरू चाहिँ के त भन्दा नि यसको लागि चाहिने ब्याकअपका कुराहरू। हामी क्लासमा त इन डिटेलमा सबै कुरा डिटेलमै कुरा गरिरहेको हुन्छौँ, तर त्यो ब्याकअपको कुराहरूलाई मैले एक लेभल सर बताएर आएँ। अब म यो कन्टेन्टको न्युमेरिकल बडिजमा क्यालकुलेसन गर्न लाग्दैछु है त। ओके, ल let's start. हेर त, यो क्वेसन आयो भने अब यसको मैले के गर्न खोजिरहेको छु त भन्दा सोल्युसन गर्न खोजिरहेको छु। सो सोल्युसन, अब न्युमेरिकल बडीको सोल्युसन गर्दा मैले जहिले पनि के भन्छु स्टुडेन्ट्सहरूलाई क्लासमा भन्दा नि फर्स्टमा दिएको कन्टेन्टलाई कपी गर्ने बानी गर। गिभन that के दिएको छ त यहाँ भन्दा हेर त दुईटा इन्टरभल त दिइराखेको छ। ए इक्वल टु कति, ए इक्वल टु हेर त माइनस थ्री कमा कति त टू, माइनस थ्रीमा क्लोज इन्टरभल, टूमा चाहिँ open interval. And B equal to कति दिइरहेको छ हेर त माइनस वान ओपन र फाइभमा चाहिँ के छ त क्लोज। अब यो दुईटा इन्टरभलहरूलाई युज गरेर सेट अपरेसनमा हुने गरेका केही अपरेटरहरूको भ्यालु क्यालकुलेट गर भनेर सोध्छ हामीलाई इक्जाममा। जेनरली प्राय इक्जाममा सोध्ने यो चारवटा मोडेल हो, मैले त्यसको विषयमा कुरा गरेँ। योभन्दा बाहेक अरू पनि फाइन्डिङहरू गर्न चाहिँ मिल्छ है। जस्तै के के त A union B, A intersection B, A difference B and B difference A. अब यो कन्टेन्टहरूको क्यालकुलेसन गर्दा हामी के गर्छौँ त भन्दा फर्स्टमा चाहिँ यो दिएको जुन दुईटा रियल नम्बरको इन्टरभलहरू छ नि, ए र बी भन्ने सेट, यसलाई फर्स्टमा के गर्ने गरौँ भने नि रियल लाइनमा रिप्रेजेन्ट गर्ने गरौँ, जसको हेल्पबाट युनियन, इन्टरसेक्सन र डिफरेन्सहरूको भिजुअलाइजेसन गर्न सजिलो हुन्छ, जसको हेल्पबाट हामीलाई एन्सर लेख्न के हुन्छ, सजिलो हुन्छ। So first we draw the real line. यसले एटेम्प्ट गर्ने म रियल लाइन ड्रन गरिरहेको छु, हेर्नु है त। ल, then म एउटा रियल लाइन ड्रन गरिरहेको छु जुन यो इन्टरभल दुइटालाई कन्टेन गराएर। अब मैले एउटा रियल लाइन बनाइरहेको छु, हेर, this is a real line. अब यो रियल लाइन चाहिँ कहाँदेखि कहाँ लाइ गर्छ त भन्दा रियल लाइन जहिले पनि माइनस इन्फिनिटीदेखि कहाँसम्म बन्छ, इन्फिनिटीसम्म बन्छ, जसको सेन्टर पोजिसन पोइन्ट कति हुने भयो त, जेरो। यो सेन्टर पोइन्ट मैले कति राखेँ, जेरो। अब केही नम्बरहरू यहाँ मैले प्लट गर्ने क्रममा के गरिरहेको छु त भन्दा के के नम्बर चाहिँ प्लट गर्ने त, it's depend on question. क्वेसनमा हेर न, पोजिटिभ नम्बर कहाँसम्म गएको छ दुइटै सेटलाई हेर्दा भन्दा फाइभसम्म, नेगेटिभ नम्बर कहाँसम्म आएको छ, माइनस थ्रीसम्म। कम्तीमा यी नम्बरहरू चाहिँ यहाँ प्लट हुन पर्यो। सो मैले त्यति नम्बर प्लट हुने गरी यहाँ नम्बर सिस्टमहरू बनाउँदैछु। यो 1, 2, 3, 4, 5, ल एउटा बढी राखेर सिक्ससम्म गयो। यतापट्टि -1, -2, -3, -4 and -5। यो नम्बरहरू यसरी प्लटिङ गरेपछि अब के गरौँ त भन्दा यो दुईवटा नम्बरले बनाउने रिप्रेजेन्ट गर्ने इन्टरभलहरूलाई हामीले यहाँनिर पिक्चराइज गर्न पर्यो। पिक्चराइज कसरी गर्ने त, जस्तै ए इन्टरभल हेर कहाँदेखि कहाँसम्म, माइनस थ्रीदेखि टूसम्म। अब माइनस थ्रीदेखि टू भने कहाँ, यहाँ हेर त यो कति हो, यो माइनस थ्री, टू भने कहाँ हो त, यो टू। के भन्न खोजे, माइनस थ्रीदेखि टूसम्म यो लाइनमा पर्ने जति पनि पोइन्टहरू यहाँ छ नि हेर त, यो इन्फाइनाइटली मेनी एभ्री पोइन्टहरू चाहिँ यो इन्टरभलभित्र छ है भन्न खोजेको यसले। तर मैले यहीँनिर लाइन ड्र गरेँ भने यो त्यति राम्रो नदेखिने, लाइनमाथि लाइन ओभरल्यापिङ भएको जस्तो देखिने भएको कारणले बुझ्न चाहिँ यो लाइनमा परेको नम्बरहरू हाम्रो एन्सर हो भनेर बुझ्ने, तर यहाँ ड्रन गर्दा भिजुअलाइज गर्दाखेरि चाहिँ यसलाई अलिकति हामीले सेटमा गरे जस्तो बक्स क्यारेक्टर बनाएर हेऱ्यौँ भने भिजुअलाइज स्ट्रक्चर सजिलो हुने भएको कारणले गर्दा मैले थोरै हाइट क्याच गरेर यो सेटको नाम कति लेखेँ त, ए। के बुझ्न पर्यो, यो माइनस थ्रीदेखि यो टूसम्म यहाँभित्र लाइनमा परेका एभ्री नम्बरहरू, एभ्री रियल नम्बरहरू चाहिँ यो ए भन्ने इन्टरभलभित्रको रिजल्ट हो भनेर बुझ्नु पर्यो हामीले। अब मैले अघि नै भनेको थिएँ नि, क्लोज इन्टरभल हो भने इन पोइन्टलाई बोल्ड गर्ने, ओपन हो भने के गर्ने, बोल्ड नगर्ने। अब हेर्नु पर्यो क्वेसनले दिएको इन्टरभलमा हेर त, माइनस थ्री चाहिँ क्लोजमा छ, टू चाहिँ केमा छ त, ओपनमा। त्यही भएर माइनस थ्रीमा चाहिँ मैले के गरेँ त, यी बोल्ड गरेँ। हेर त, माइनस थ्रीलाई चाहिँ मैले बोल्ड गराइदिएँ यसरी, तर टूलाई चाहिँ के गर्ने त, बोल्ड नगर्ने, त्यत्तिकै छोडिदिरहने। के बुझ्छ मान्छेले अब, संसारभरिकै मान्छेले के बुझ्छन् त भन्दा यो चाहिँ क्लोज इन्टरभल हो रहेछ, यो चाहिँ ओपन इन्टरभल हो रहेछ भनेर बुझिन्छ। सो सिमिलरली बी भन्ने सेट बनाउनु पर्यो मैले। बी हेर त कहाँदेखि कहाँसम्म छ अरे, बी कहाँदेखि कहाँसम्म छ त भन्दा बीको भ्यालु छ रहेछ, बीको भ्यालु चाहिँ छ रहेछ माइनस वानदेखि कहाँसम्म त, फाइभसम्म। यसलाई पनि अलिकति मैले हाइट क्याच गरेर लिएर गएँ, थोरै यो हाइटभन्दा डिफ्रेन्ट हाइट बनायो भने हेर्न देख्न सजिलो हुने भएको भएर मैले डिफ्रेन्ट हाइट बनाएको, अलिकति अझै हाइट बढी लिएर गएँ है त। अब यहाँ चाहिँ हेर त माइनस वानमा चाहिँ ओपन इन्टरभल छ, सो केही पनि नगर्ने, तर फाइभमा क्लोज भएको भएर फाइभमा मैले फेरि के गरेँ, यो एरियालाई बोल्ड गरेँ, ताकि अहिले मलाई फिगरबाट हेर्दाखेरि कुन चाहिँ इन्टरभल ओपन र कुन चाहिँ इन्टरभल क्लोज भनेर बुझ्न सजिलो होस् भनेर मैले यसरी लेखाउँछु, लेख्दैछु। सबैजनाले यसै गरी लेख्ने, यो संसारभरि नै यो ओपन र क्लोज इन्टरभलको इन्डिकेट गर्ने यो सिम्बल हो, यो म्याथको भाषा हो। अब यसरी हामीले रियल लाइनमा दुईटा इन्टरभललाई इन्डिकेट गरिसके पछाडि अब ए युनियन बी कति, ए इन्टरसेक्सन बी कति, ए डिफरेन्स बी कति, बी डिफरेन्स ए कति भन्ने कुराको भ्यालु नर्मल्ली सेटमा भेन डायग्रामको आइडिया बुझ्ने स्टुडेन्टले यो फिगरको स्ट्रक्चर हेरेर मजासँगले बुझ्न सक्छ कि युनियन, इन्टरसेक्सन, डिफरेन्स कति कति हो भन्ने कुरा। म यसको क्यालकुलेसन गर्नुभन्दा अगाडि भेन डायग्राममा हामीले पढेको कन्सेप्टलाई अलिकति रिभ्यू गराएँ है त। यहाँ हेर त, हामीले नाइन टेनतिर वा तल्लो क्लासमै पढ्ने गरेको भेन डायग्रामको कन्सेप्टमा जस्तै यो ए सेट छ, यो बी सेट छ, मान ए र बी छ भने अब यहाँ हामीले A union B, A intersection B भने के के कति कति एरिया भनेर बुझ्ने गरेको थियो। हेर त, रिकल मी, हेर त के बुझ्ने गरे, एदेखि बीसम्मको पुरै यो वारपारको एरियालाई हामीले के भनेर बुझ्ने गरे, ए युनियन बी भनेर बुझ्ने गरे हो। त्यसपछिबाट यो ए र बीको बिचमा ओभरल्यापिङ भएको जुन इन्टरसेक्टिङ क्यारेक्टर छ यसलाई के भनेर बुझ्ने गरे? ए इन्टरसेक्सन बी भनेर बुझ्ने गरे, कमन पार्ट। त्यसपछिबाट यो इन्टरसेक्सनलाई छोडेर यतापट्टि आएको जुन यो एरिया छ, यसलाई के बुझ्ने गरे? ए डिफरेन्स बी भनेर बुझ्ने गरेको। यो ए डिफरेन्स बीको रियल मिनिङ के पनि हो भन्दा हामीले सानो क्लासमा पढ्ने गरेको कार्डिनल नम्बरमा ओन्ली ए भनेर पढ्ने गरेका थियौँ नि, ए को मात्र content, this is A difference B। यतापट्टिको मात्रै पार्ट हामी के भन्छौँ? ए डिफरेन्स बी। र उतापट्टिको मात्रै इन्टरसेक्टिङ क्यारेक्टरलाई छोडेर उतापट्टिको मात्रै बाँकी रहेको यो एरियाको नाम चाहिँ के हो त? Be difference ए। यतिको भेन डायग्रामको कन्सेप्ट बुझ्ने स्टुडेन्टले यो रियल लाइनको स्ट्रक्चरलाई हेरेर पनि कति चाहिँ ए युनियन बी रहेछ, कति चाहिँ ए इन्टरसेक्सन बी रहेछ भन्ने कुराको कन्सेप्ट मजासँगले बुझ्न सकिन्छ। जस्तै लुक एट यहाँ हेर त, अब यो पुरै इन्टरभलले कभर गरेको एरिया कहाँदेखि कहाँसम्म डिस्प्ले भइरहेछ? -3देखि 5सम्म। So this is the union value। Clear छ कुरा। इन्टरसेक्सन कहाँदेखि कहाँ भने उयो बिचमा यति एरिया इन्टरसेक्टिङ छ नि ए र बी दुइटैको, हेर त। सो कहाँदेखि कहाँसम्म? -1देखि कहाँसम्म? 2सम्म। यो इन्टरसेक्सनको भ्यालु हो। त्यसै गरी ए डिफरेन्स बी भनेको एमा मात्र पर्ने, लाइज ओन्ली इन ए। कति एरिया त हेर त, इन्टरसेक्सनलाई छोडेर ए साइडको एरिया मात्रै, जस्तै यो एरिया मात्रै, यति एरियालाई हामी के भन्नेवाला छौँ? ए डिफरेन्स बी। र सिमिलरली बी डिफरेन्स ए भनेको कति त भन्दा बीको मात्रै एरिया, यो इन्टरसेक्टिङ सम्मको एरियालाई छोडेर उतापट्टि भएको बीको मात्रै यो एरियालाई हामी के भन्छौँ? बी डिफरेन्स ए। यतिको कन्सेप्ट बुझिसके पछाडि अब यो कन्सेप्टलाई लिएर हामी यहाँ रिजल्टिङ गर्दै जाने हो भने आरामसँगले एन्सर बनाउन सक्छौँ। त यसमा एउटा कुरामा चाहिँ समस्या छ, त्यो के? डिफरेन्सको मिनिङ वाइज रूपमा इन्टरभलको भ्यालु लेख्ने बेलामा त्यो मिनिङले यहाँ भएको इन्टरभलको वान साइडको इलिमेन्ट चाहिँ चेन्ज गराउँछ। त्यो चाहिँ हामीले राम्रोसँग बुझ्नुपर्छ। Let's see, हेरौँ है त, म वान बाई वान यसको डिलिङ गराइरहेको छु, कसरी हामी न्युमेरिकल्ली यसलाई अब क्र्याक गर्ने त। नाउ म अब के गरिरहेको छु त भन्दा, सो अब हेर त, नाउ म वान बाई वान अपरेटरमा काम गरिरहेको छु है। जस्तै फर्स्टमा ए युनियन बी निकाल्न पर्यो भने एकचोटि के गरौँ? ए र बीको दुइटै सेटको भ्यालु यहाँ सारिदिउँ। ए भन्नाले कति हेर त? -3, 2, union B भन्नाले कति हेर त? -1 कमा कति छ त? 5। फाइभतिर क्लोज इन्टरभल है। इन्टरभलको पोजिसन चाहिँ एकदमै ध्यान दिन पर्यो। अब यहाँनिर हामीले प्राय धेरै चाहिँ यो सबै कुरा सोध्ने भएको भएर 5 मार्क्सभन्दा लङमा आउँदैन। यसको रिजल्टिङै डाइरेक्ट लेख्ने गर्दा पनि केही फरक पर्दैन सेट बिल्डरमा नगइकन। अब यसको रिजल्ट कति बन्नेवाला छ त भन्दा यहाँ भिजुअलाइज गरेर हेर्ने, ए र बीको युनियन कति त भन्दा -3देखि कहाँसम्म हेर त? 5सम्म। So this is our answer, -3 to कहाँसम्म त? 5। र दुवैवटामा क्लोज इन्टरभल भएको भएर क्लोजै राख्ने। यी फिगरमा हेर त, -3मा पनि क्लोज र 5मा पनि के छ? क्लोज। It means bold छ नि त दुवैतिर, हेर न है, बोल्ड भयो भने यो क्लोज इन्टरभल हो। फर्स्ट नम्बरको एन्सर। सिमिलरली सेकेन्ड नम्बरमा के निकालौँ त? A intersection be. ए को भ्यालु कति त भन्दा -3, 2 union -1 comma कति त? 5। क्लोज र ओपेन चाहिँ एकदम स्ट्रक्चर ख्याल गर्नु पर्यो है। अब फेरि भेन डायग्राममा, सरी, यो रियल लाइनको डायग्राममा हेर त, इन्टरसेक्टिङ एरिया भने कहाँदेखि कहाँसम्म छ भन्दा यहाँदेखि यहाँसम्म, अर्थात् -1देखि कहाँसम्म? 2सम्म। त्यही भएर यसको एन्सर कति हुने भयो त भन्दा -1 कमा कति हुने भयो त? 2। दुइटैमा मैले किन ओपन इन्टरभल राखेँ? यहीँ हेर न, -1मा पनि ओपन छ, 2मा पनि के छ? ओपन छ। त्यही भएर -1 कमा कति आयो त? 2। यो के को भ्यालु आयो? के को भ्यालु आयो? ए इन्टरसेक्सन बी को भ्यालु आयो। अब कुरा छ डिफरेन्सको। अब सबैभन्दा बढी मेजरली इम्पोर्टेन्ट इक्जाममा स्टुडेन्टले बिगार्ने कन्टेन्ट भने चाहिँ के हो भने नि यो डिफरेन्स। के कारण छ हेर, किन बिग्रिन्छ स्टुडेन्टबाट डिफरेन्सको कन्टेन्ट भने यहाँ एउटा इन्टरभल अगाडि फिगरमा देखिएको भन्दा डिफ्रेन्ट हुन्छ हो। त्यो डिफ्रेन्ट इन्टरभलमा भ्यालु मिलाउन नजानेको कारणले गर्दा धेरै स्टुडेन्टले इक्जाममा यसको एन्सर बिगारेको भेटिन्छ। धेरैले युनियन र इन्टरसेक्सनमा प्रायः कसैको पनि मिस्टेक छैन। कारण के? फिगरमा जे इन्टरभल देखिराखेको छ त्यही इन्टरभल त्यहाँ कपी गरेपछि हाम्रो एन्सर राइट हुन्छ। तर डिफरेन्सको केसमा एक साइडको इन्टरभलको भ्यालु अपोजिट युज गर्न पर्छ। ओपेन छ भने क्लोज, क्लोज छ भने ओपेन। कारण पनि बताउँछु, सुन्दै गर है। सुरुमा चाहिँ भ्यालु चाहिँ कति त, कहाँदेखि कहाँसम्म भन्ने कुरा चाहिँ फिगर डिस्प्लेबाट ग्यारेन्टी गरेर लेखौँ। त्यसपछि म ओपेन र क्लोजको विषयमा मिनिङ बुझाउँछु है। एकचोटि हेर त, कहाँदेखि कहाँसम्म, यहाँ हेर त, ए डिफरेन्स बी भने एमा पर्ने बीमा नपर्ने। यहाँ हेर त, एमा पर्ने बीमा नपर्ने एरिया क्लियर यसमा कति देखिरहेको छु त मैले? यो एरिया हेर त, यो एरिया एमा चाहिँ पर्ने तर बीमा चाहिँ नपर्ने। कहाँदेखि कहाँसम्म क्लियर छ कुरा? -3देखि कहाँसम्म? -1सम्म। सो यसको एन्सर ग्यारेन्टी छ, -3 र कति हुनेवाला छ? 1 हुनेवाला छ। सो -3 कमा कति त? 1। अब कुरा रह्यो इन्टरभलको। इन्टरभलको केसमा यहाँ पिक्चरमा हेर्दाखेरि -3मा क्लोज देखिरहेछ, वानमा -1मा के देखिरहेछ? -1 है। -3देखि -1, -1मा के देखिरहेछ? ओपेन देखिरहेछ हो। विशेष गरी यहाँ के ध्यान दिनु पर्यो? अब डिफरेन्सको डेफिनेसन ध्यान दिनु पर्यो। ए डिफरेन्स बीको मिनिङ के हो सोध त? एमा पर्ने बीमा नपर्ने इलिमेन्टहरूको कलेक्सन चाहियो। अब यहाँनिर हेर त, यो दुईटा इन पोइन्ट मध्ये एउटा इन पोइन्ट जहिले पनि ए को हुन्छ, एउटा इन पोइन्ट जहिले पनि बी को हुन्छ। अब यहाँ हेर, यो -3 भन्ने इलिमेन्ट कसको त? ए को। भनेपछि एमा पर्ने इलिमेन्ट त हामीलाई जसरी पनि चाहियो। त्यो भएर के गर्ने भयो? -3 एकै भएको कारणले गर्दा त्यहाँ फिगरमा जे इन्टरभल छ त्यही इन्टरभल कपी हुन्छ। -3मा के इन्टरभल छ? क्लोज। यहाँ पनि के आयो? क्लोज। Because यो -3 कसको इलिमेन्ट हो त? ए को इलिमेन्ट हो। त्यो त हामीलाई चाहियो चाहियो। कुरा रह्यो अब बी को। बीमा परेको इलिमेन्टलाई चाहिँ ए डिफरेन्स बीमा राख्न मिल्दैन। किन? डेफिनेसनले के भन्छ? ए डिफरेन्स बी भने एमा पर्ने बीमा चाहिँ नपर्ने है। बीमा परेको नलिग्नु, lies in A but does not lies in B. So बीमा परेको इलिमेन्ट छ भने लिन पाइँदैन। त्यो भएर हामीले के चेक गर्नुपर्छ? यो -1 जुन इलिमेन्ट छ यो चाहिँ बीमा परेको छ कि छैन हेर्नुपर्छ हामीले। हेरौँ त, फिगरमा आएर हेर त, -1लाई बीले कन्टेन गरेको छ कि छैन? छैन। किन छैन? -1मा बोल्ड छैन नि त। हेर त, बोल्ड नहुनुको मतलब -1बाट उतापट्टिको सबै इलिमेन्ट कन्टेन भएको छ, तर -1 चाहिँ बीमा कन्टेन भएको छैन। त्यसो भए -1लाई बीले लगेको छ कि छैन त? छैन। बीले लगेको छैन भने यसलाई कहाँ राख्नु पर्यो त? ए डिफरेन्स बीमा राख्न पर्यो। त्यही भएर यहाँ के गर्नुपर्छ? क्लोज इन्टरभल युज गर्न पर्छ। एउटा कुरा त डिफ्रेन्ट आयो नि त, हेर त फिगरमा भएको भन्दा यहाँ क्लोज थियो, यहाँ ओपेन थियो, तर यहाँ ओपेन हुँदा हुँदै पनि रिजल्टमा के लेख्यो त? क्लोज। कारण के? यो इलिमेन्टलाई बीले लगेको छैन, त्यही भएर कहाँ राख्नु पर्यो त? ए डिफरेन्स बीमा राख्न पर्यो। फाइनल्ली सिमिलरली कसको कुरा लेखिन्छ अब? बी डिफरेन्स ए को। यति बुझ्यौ भने बी डिफरेन्स ए को कुरा लेख्न हामीलाई खासै केही पनि प्रब्लम छैन। म यो चाहिँ यहाँनिरको इलिमेन्टलाई ओके ल, नभए नेक्स्टमा जाउँ न त। फाइनल्ली आइभीमा हेर त, अब बी डिफरेन्स कति त? ए। अब हामीसँग बी भने कति थियो त? हेर त, यहाँ बी भने कति छ? -1, 5 र -3, 2। -1, 5, -1, 5, -3 कमा कति त? 2। हेर त, ए होइन त, -3, 2, यस एक्ज्याक्टली। ल अब हेर त, अब यो दुइटाको डिफरेन्सको रिजल्ट कति भनेर यहाँ रिजल्ट लेख्ने हो हामीले मेन कुरा। अब यो रिजल्ट लेख्न फेरि कहाँ जानु पर्यो त? फिगरमै जानु पर्यो। हेर न है, अब कहाँनिर छ त? हेर त, बी डिफरेन्स ए को एरिया कहाँनिर छ? राम्रोसँग भिजुअलाइज गर। कहाँ छ बी डिफरेन्स ए को एरिया? बी डिफरेन्स ए को एरिया कहाँनिर छ? यहाँ राम्रोसँग मलाई हेरेर भन। यहाँनिर छ है। This is B difference A. बीमा चाहिँ पर्ने तर एमा चाहिँ नपर्ने। कहाँदेखि कहाँसम्म त ग्यारेन्टी छ, माइनस सरी टूदेखि कहाँसम्म? फाइभसम्म। So the result is 2, 5। कुरा रह्यो के भन्दा इन्टरभलको कुरा रह्यो। 2, 5मा कुनै डाउट छैन है। रिजल्ट कहाँ छ? 2, 5मा छ, कुनै पनि कन्फ्युजन छैन। 2, 5मा रिजल्ट is 2, कति? 5। कन्फ्युजन कहाँ छ त अब भन्दा कन्फ्युजन छ कहाँनिर भन्दा इन्टरभलमा। हेर त, यो 5 भन्ने इलिमेन्ट त बीकै इलिमेन्ट हो, यो त अभियसली बी डिफरेन्स एमा त पर्ने नै भइहाल्यो। तर यो 2 भन्ने इलिमेन्ट कसको इलिमेन्ट त? ए को इलिमेन्ट। तर एले लगेको छ कि छैन त भनेर हेर्न पर्यो। यी टूलाई एले लगेको छ कि छैन हेर त, छैन, ओपेन छ नि त। अब एले लगेको छैन भने कहाँ राख्न पर्यो त? यहाँ राख्न पर्यो, बी डिफरेन्स एमा राख्न पर्यो। त्यही भएर यो टूमा के गर्नु पर्यो त? क्लोज इन्टरभल गर्न पर्यो। यहाँ ओपेन छ फिगरमा, तर गर्न पर्यो के? क्लोज। त्यही भएर यसको फाइनल एन्सर के हुने भयो? बोथमा के हुने भयो त? Close interval. टूलाई पनि कन्टेन गर्यो, 5 त अभियसली कन्टेन भएर बसेको नै छ। यसरी हामीले ए डिफरेन्स बी र बी डिफरेन्स ए सहितको एन्सर बनाउन सक्छौँ। र म लास्टमा एउटा कुरा के भनिदिइरहेको छु तिमीहरू सबैजनालाई भन्दा नि, यो डिफरेन्समा सबै विद्यार्थीहरूले बिगार्छ इक्जाममा। अनि यो सम्झिने मैले एउटा टेक्निक बताइरहेको छु, यो तिमीहरूले यादै गरिदिँदा पनि हुन्छ। अहिले चाहिँ मैले प्रपरली मिनिङ बुझाएँ, यो मिनिङ बुझ्न अझै कम्प्लेक्स भइरहेको छ, गाह्रो भइरहेको छ, अप्ठ्यारो भइरहेको छ भने इक्जाममा गएर डाइरेक्ट लेख्ने टेक्निक पनि म तिमीहरूलाई सिकाइरहेको छु। सुन, फाइनल्ली त्यो के भन्दा ए डिफरेन्स बी भन्नाले कहाँदेखि कहाँ हो रिजल्ट भन्ने कुरा त अभियसली फिगर हेरेर जसले पनि बुझ्छ। ए डिफरेन्स बी भने कहाँदेखि कहाँ? माइनस थ्रीदेखि कहाँसम्म? माइनस वानसम्म। यो कुरा त क्लियर छ। माइनस थ्रीदेखि कहाँसम्म छ यो? वानसम्म छ। एकछिन यो एरियालाई हटाइदियो अहिले इन्टरभललाई। माइनस थ्रीदेखि माइनस वानसम्म लेख्न कुरामा कसैलाई पनि कन्फ्युजन छैन जस्तो मलाई लाग्छ, because फिगरबाट यो कुरा डिस्प्ले भइरहेछ। अब कुरा रह्यो इन्टरभलको। इन्टरभल लेख्ने बेलाको टेक्निक सुन। यो दुईटा इन पोइन्ट मध्ये एउटा इन पोइन्ट चाहिँ ए को आफ्नै हुन्छ, एउटा ए को हुन्छ, एउटा बी को हुन्छ। त्यो दुईटा मध्ये ए डिफरेन्स बीमा ए को इलिमेन्ट त आफ्नै इलिमेन्ट हो नि त। ए डिफरेन्स बीमा ए को त राख्नै पर्यो हामीले। त्यही भएर ए चाहिँ आफ्नै मान्छे हो, बी चाहिँ अर्काको मान्छे हो, अर्काको साइडको हो भनेर बुझ्ने तिमीहरूले। अनि आफ्नै साइडकोलाई के गर्ने? जे छ पिक्चरमा त्यही राख्ने। क्लोज भए क्लोज राख्ने, ओपन भए ओपनै राखिदिने। जस्तै यो माइनस थ्री र माइनस वानमा ए को चाहिँ कुन त? फिगरमा आएर हेर त, माइनस थ्री र माइनस वानमा ए को चाहिँ कुन त? Minus three. So minus थ्रीमा के छ? क्लोज। त्यही भएर माइनस थ्रीमा के बस्ने भयो? क्लोज नै बस्ने भयो भनेर बुझ्ने। माइनस थ्रीमा क्लोजै बस्ने भयो, जे छ त्यही। कुरा रह्यो अर्काको। यो माइनस वान कसको? अर्काको, अर्थात् कसको? बीको। त्यो बीको वालाको क्यारेक्टरमा, बीको वालाको इन पोइन्टमा के गर्ने भनेर सम्झिने जहिले पनि भन्दा नि, फिगरमा जे छ त्यसको उल्टो युज गर्ने। ओपेन छ भने क्लोज युज गर्ने, क्लोज छ भने ओपेन युज गर्ने। हेर त, माइनस वानमा यहाँ के छ है? लुक, ओपेन इन्टरभल। त्यसो भए यहाँ के युज गर्ने? क्लोज युज गर्ने। कारण के? माइनस वानलाई बीले लगेको छैन, त्यही भएर ओपेन भएको। त्यसो भए कहाँ राख्नु पर्यो त? ए डिफरेन्स बीमा राख्नु पर्यो। त्यहाँ के गर्नु पर्यो? क्लोज इन्टरभल युज गर्नु पर्यो। So this is the concept of interval using in real line system. यसरी क्वेसन तिमीहरूलाई इक्जाममा सोध्छ। यो क्वेसन सोधेको बेलामा क्लियरली अहिले मैले जे कुरा भने यो भिजन्सहरूलाई राम्रोसँग बुझेर, रोकेर हेर, ब्याकवर्ड गरेर हेर, फरवर्ड गरेर हेर, पज गरेर हेर, कुरा बुझ र राम्रोसँग यसको क्यालकुलेसनहरूलाई सिक्नु। प्राय इक्जाममा यो इन्टरभल बेसमा एउटा क्वेसन सोधिराखेको हुन्छ। ल, यसै गरी घरमा तिमीहरूले प्र्याक्टिस गर्नको लागि मैले दुई तिनवटा इन्टरभलको क्यारेक्टरहरू यहाँ दिएको छु। यो क्यारेक्टरहरूमा तिमीहरूले प्र्याक्टिस गर्ने र यो क्यारेक्टरमध्ये यो सी नम्बरको एउटा क्यारेक्टर चाहिँ मैले ओभरल्यापिङ क्यारेक्टर हुने गरी दिएको छु। एउटा सेटभित्र अर्को सेट पर्ने खालको इन्टरभल बनाएर दिएको छु। ट्राई गर, भएन भने कमेन्ट गर, त्यसको लागि नेक्स्ट भिडियो लिएर आउनेवाला छु। ल, अर्कोचोटिसम्मको लागि यति नै हेरौँ। लाइक, सब्सक्राइब, फलो गर्दै गर्नु। बाई।